नुन र पिउने पानीमा कालोबजारी भइरहेको उपभोक्ताले गुनासो गरेका छन्। नुन र पानीमा उपभोक्ताबाट अधिकतम खुद्रा मूल्यभन्दा बढी रकम असुल भइरहेको गुनासो उपभोक्ताले गरेका छन्। साल्टट्रेडिङ्ग कर्पोरेसन लिमिटेड वितरण गर्ने प्याकेटको नुन तथा पानीको बोतलमा ठगी भइरहेको हो। उपभोक्ताहरूलाई नुनमा प्रति किलोग्राम 5 रुपैयाँ र पानीको बोतलमा 5 रुपैयाँदेखि 100% बढी मूल्य असुल भइरहेको पाइएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिममा नुन र पानीमा कालोबजारी भइरहेको हो। पाकेटको नुनमा प्रति किलोग्राममा 5 रुपैयाँ तथा पानीको बोतलमा अधिकतम खुद्रा मूल्यको दोब्बरसम्म ठगी भइरहेको गुनासो उपभोक्ताले गरेका हुन्। नुन र पानीमा उपभोक्ता ठग्ने काम भइरहेको तर स्थानीय सरकार तथा जिल्ला प्रशासनले बजार अनुगमन गरेर ठगी रोक्न नसकेको बताउँछन् कञ्चनपुरको महेन्द्रनगरका युवा दिपेन्द्र कार्की।
आयोडिन नुनको अधिकतम खुद्रा मूल्य 20 रुपियाँ अङ्कित छ होइन, त्यसमा बजारमा 25 रुपियाँमा किन्नुपर्ने बाध्यता छ उपभोक्ताहरूले। त्यसै गरी पानीमा पनि अधिकतम खुद्रा मूल्य अङ्कित गरिएको भन्दा पानीको बोतलमा 20 रुपियाँ अङ्कित हुन्छ भने त्यसको बिक्री मूल्य बजारमा उपभोक्ताले खरिद गर्नुपर्ने मूल्य 40 रुपियाँसम्म छ होइन। अब यसलाई अब सम्बन्धित निकायले अनुगमन गर्नुपर्ने हो।
कानून अनुसार अधिकतम खुद्रा मूल्यभन्दा बढी रकम लिएर कुनै वस्तु बिक्री गर्न मिल्दैन, तर सुदूरपश्चिममा धनगढी महेन्द्रनगर लगायत मुख्य बजारमा समेत अधिकतम खुद्रा मूल्यभन्दा बढी लिएर नुन र पानीको बोतल बिक्री हुने गरेको छ। अधिकतम बिक्री मूल्यभन्दा बढी रकम लिनु गलत भएको र बढी मूल्य लिएको रसिद सहित उपभोक्ताले विक्रेता विरुद्ध उजुरी दिनुपर्ने बताउँछन् उपभोक्ता हित संरक्षण मञ्चका प्रदेश सचिव भोजराज जोशी।
अधिकतम खुद्रा मूल्यभन्दा 1 रुपियाँ पनि माथिमा नेपालको जुनसुकै कुनामा पुर्याए पनि भाडाका नाममा, ढुवानी खर्चका नाममा त्योभन्दा बढी मूल्यमा कुनै पनि वस्तु बिक्री गर्न नपाइने कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधानलाई मिचेर कसैले म्याक्सिमम रिटेल प्राइस भन्दा बढी मूल्यमा बिक्री गर्छ भने त्यसले जुन मूल्यमा बिक्री गरेको त्यो मूल्यको बिल मागेर लिएर आएर जिल्ला प्रशासन कार्यालय अथवा तपाईँको स्थानीय तहको बजार अनुगमन समितिमा उजुरी दिनुभयो भने त्यसलाई कानुन अनुसार कारवाही गर्ने व्यवस्था छ।
साल्टट्रेडिङ्ग कर्पोरेसनले नुनको आपूर्ति र वितरणको एकाधिकार पाएको छ। साल्ट ट्रेडिङले व्यवसायीलाई 18.5 रुपैयाँमा नुन दिने गर्छ। व्यवसायीले 1.5 रुपैयाँ मात्रै मुनाफा लिन पाउँछन्। तर सुदूरपश्चिममा भने नुनमा प्रति किलोग्राम 5 रुपैयाँ र पानीको बोतलमा अधिकतम खुद्रा मूल्यभन्दा 5 देखि 10 रुपैयाँ बढी लिने गरिएको छ। नुनमा अधिकतम खुद्रा मूल्यमै 1.5 रुपैयाँ मुनाफा दिएकाले थप 5 रुपैयाँ उपभोक्ताबाट लिन नपाइने बताउँछन् साल्टट्रेडिङ्ग कर्पोरेसन धनगढीका प्रमुख वासुदेव उपाध्याय।
डिलर भएको रेटमा त 20 रुपियाँमा दिनुपर्छ, जहाँ हाम्रो डिलर छ होइन। त्यसमा चाहिँ कतिपय मान्छेहरूले भनौँ न, अन्त उसको लागतको अनुसार चाहिँ 21 रुपियाँ, 20 रुपियाँ, 22 रुपियाँसम्म तपाईँको चाहिँ डिलर बाहेककोलाई चाहिँ त्यसलाई त अब ठिकै मान्न सकिएला। त्योभन्दा 25 रुपियाँ भनेको त बढी भयो, त्यो अनुगमन गरेर गर्नु पर्यो त।
उपभोक्तामाथि खुलेआम नुन र पानीमा ठगी हुँदा पनि स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र बजार अनुगमन समितिबाट अनुगमन र नियन्त्रण हुन नसकेको उपभोक्ताको गुनासो छ। बजार अनुगमन गर्दा तथा कसैको उजुरी आएमा बढी मूल्य लिनेलाई कारवाही गरिने बताउँछन् वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय धनगढीका प्रमुख सुरेन्द्र प्रसाद जैसी।
बजार मूल्यको हकमा चाहिँ एमआरपीमै बेच्नुपर्ने चाहिँ हुन्छ। एमआरपी भन्दा त्यसरी अब बढी बेच्न चाहिँ पाइँदैन।
सुदूरपश्चिममा नुन र पानीमा मात्रै नभएर अन्य सामग्रीमा समेत अधिकतम खुद्रा मूल्यभन्दा बढी रकम लिएर उपभोक्ता ठग्ने काम हुँदै आएको छ। उपभोक्तामाथि हुने यस्ता ठगी रोक्न नियमनकारी निकायले ध्यान दिन जरुरी छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।